जय मसीह सबैलाई। आज फेरि तपाईहरुको माझमा अर्को प्रकाशको चौथो एपिसोड लिएर तपाईहरुको माझमा आएका छौँ। सोमबारको दिनमा मलेसियाबाट गाब्रिएल सुरेश भाइले मलाई एउटा मेसेज पठाउनु भएको थियो। अनि मैले भाइलाई भने म बिहिबार जान्छु उहाँलाई भेट्न भनेर। अनि आजको पाहुनालाई मैले भेटेको आज ठ्याक्कै 16 दिन भयो र उहाँले पास्टरीय सेवकाई गरेको पनि 16 वर्ष नै भएको छ। आजको हाम्रो पाहुना हुनुहुन्छ सुदूरपश्चिममा विगत 16 वर्षदेखि पास्टरीय सेवकाई गर्दै आउनुभएका पास्टर शमशेर बहादुर तामाङ। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। पास्टरजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। जय मसीह छ।
धन्यवाद, जय मसीह।
तपाईँले 16 वर्षदेखि सेवकाई गर्दै हुनुहुन्छ।
हजुर।
पास्टरीय सेवकाई गर्छु भनेर बोलावट चाहिँ कसरी पाउनुभयो अथवा प्रेरणा कसरी पाउनुभयो, अलिकति हामीलाई विस्तृत रूपमा बताइदिनुहोस् न।
धन्यवाद यसरी यो मौका दिनुभएको लागि। विशेष गरी म एउटा तन्त्र मन्त्रमा विश्वास गर्ने, आस्था गर्ने र म चाहिँ एउटा बौद्धिस्ट परिवारबाट हुर्किँदै आएको। मेरो बुवा एकदमै तन्त्र मन्त्र गर्ने एउटा ठुलो झाँक्री नै हुनुहुन्थ्यो। अनि हामी हेर्छौँ भने त्यहाँनिर मेरो दाई अकस्मात धेरै ठुलो बिरामी पर्नुभयो मेरो दाई। अनि मेरो दाई बिरामी परिसक्नु भएपछि त्यहाँनिर हामी हेर्छौँ भने मेरो बुवाले विभिन्न लाख कोसिस गर्नुभयो। त्यहाँनिर हामी हेर्छौँ भने बुवाले आफूले सकेसम्म तन्त्र मन्त्र गरेर धेरै बोकाहरू अनि तपाईँको भालेहरू काटेर पनि दाईको लागि धेरै कुरा गर्नुभयो, तर सक्नु भएन। त्यसपछि आफ्नो सेकेन्ड गुरुलाई बोलाउनु भयो। त्यसपछि सेकेन्ड गुरुले पनि केही गर्न सक्नु भएन। अनि आफ्नै फेरि फर्स्ट एकदमै ठुलो गुरुलाई ल्याउनु भयो। अनि ठुलो गुरुलाई ल्याउँदाखेरि पनि मेरो दाई सन्चो हुन सक्नु भएन। त्यस पश्चात अनि जब गाउँमा एउटा अनि सानो एउटा घरमा एउटा इसाईहरू बस्नुहुन्थ्यो। अनि त्यो घरबाट चाहिँ उहाँले सङ्गति गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर हाम्रो एकजना बुवा हुनुहुन्थ्यो थारश्रिङ तामाङ। अनि उहाँले दुई तिनजनालाई लिएर सङ्गति गर्दै हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई भेट्नुभयो, यदि तपाईँहरूले येशू प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँको छोरा निको हुन्छ भनेर भन्नुभयो। त्यसपछि अनि मेरो बुवाले, मेरो आमाले, त्यस पछाडि अनि मेरो दाईले अनि प्रभुमा विश्वास गर्न थाल्नुभयो। अनि दाई निको भएको देखेर अनि मैले पनि विश्वास गरेँ। अनि त्यसपछि मलाई थाहा भयो कि येशू प्रभुमा चाहिँ त्यो जीवन मुक्ति उद्धार चङ्गाइ रहेछ भनेर मैले पनि थाहा पाएँ। अनि मलाई त्यही भएर प्रेरणा मिल्यो कि अनि म बाल्यकालदेखि लगभग मैले मेरो दाई बिरामी हुँदाखेरि म 7 वर्षको थिएँ। अनि त्यति बेलामा मेरो मनमा एउटा अठोट आयो कि म चाहिँ एक दिन तालिम गरेर बाइबल स्कुल गएर साँच्चै नै म प्रभुको सेवा गर्छु भन्ने त्यो सानो उमेरदेखि नै मलाई प्रेरणा आएको हो।
7 वर्षको उमेरमा तपाईँको दाइले चङ्गाई पाउनुभयो, तपाईँको दाई निको हुनुभयो।
हजुर। हजुर। हजुर।
अनि तपाईँले त्यतिखेर अठोट गर्नुभएको थियो, म पनि एक दिन ठुलो भएर परमेश्वरको महिमा गर्नेछु अथवा पास्टर बन्नेछु भनेर तपाईँले त्यतिखेर निर्णय गर्नुभयो।
हजुर। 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 त्यो हजुर।
त्यतिखेर तपाईँलाई पास्टर भन्ने शब्द चाहिँ थाहा भएन, तर म सेवा गर्छु भन्नुभयो।
सेवा गर्छु भन्ने थाहा पाएको। हजुर।
अनि तपाईँले यो पास्टरीय सेवकाई गर्नुभन्दा अगाडि कति महिनाको अथवा कति वर्षको तालिम कुन ठाउँमा लिनुभयो?
हजुर हजुर। ए, मैले चाहिँ यो नेपालगञ्ज एउटा बाँके जिल्ला छ, नेपालगञ्जमा मैले 1 वर्षको बाइबल तालिम, जसलाई डिटिसी पनि भन्दछ, त्यो मैले तालिम गरेँ। लगभग 2056 सालमा मैले त्यो तालिम गरेँ, 57 सालमा सिद्ध्याएँ। त्यस पश्चात मैले 2058 सालदेखि अनि मैले चाहिँ विशेष गरी हाम्रो संस्थापक पास्टरज्यू हुनुहुन्थ्यो थारश्रिङ तामाङ, उहाँको अन्डरमा मैले लगभग 2 वर्ष सेवकाई गरेँ। त्यसपछि उहाँ वृद्ध हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो अब मैले सेवकाई गर्न म सक्दिनँ, मेरो अब त्यस्तै अवस्था छ, त्यसकारण अबको सबै भारहरू यो सेवकाईको जिम्माहरू उहाँले मलाई सुम्पिदिनु भयो। अनि जसको फलस्वरूप अनि मैले चाहिँ उहाँसँग 2 वर्ष रहेर सिक्ने मौका पाएँ। त्यसपछि यो 2 वर्ष पछाडि मैले अहिलेसम्म 14 वर्षसम्म चाहिँ मैले अहिले चाहिँ एक्लै होइन, उहाँको प्रार्थना छ, उहाँले मलाई प्रार्थना गर्नुहुन्छ, उहाँले मलाई सरसल्लाह पनि दिनुहुन्छ। अहिले चाहिँ सबै जिम्मा चाहिँ उहाँले मलाई दिनुभएको छ र मैले 14 वर्षसम्म अहिले मैले प्रभुको सेवा गर्दैछु पास्टरज्यू।
तपाईँले 16 वर्षदेखि पास्टरीय सेवकाई गर्नुभयो, 14 वर्षदेखि एक्लै सेवकाई गर्नुभयो अथवा एक ठाउँमा मण्डली स्थापना गरेर सेवकाई गर्नुभयो।
हजुर। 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 हजुर।
तपाईँको मण्डली चाहिँ कुन ठाउँमा छ, के कतिजना विश्वासीहरू छन्?
हजुर, मेरो मण्डली भन्नुपर्दा कञ्चनपुर पुनर्वास नगरपालिका भन्छ, अहिले चाहिँ नगरपालिका भएको छ। अनि वार्ड नम्बर 6। अनि मेरो चर्चको नाम चाहिँ गलगथा चर्च भनेर राखिएको छ। अनि ङगाउँ पनि भन्छ त्यसलाई, ङगाउँमा चाहिँ मेरो चर्च छ।
हजुर, तपाईँ गलगथा चर्चको पास्टर, 16 वर्ष भयो सेवकाई गर्नुभएको।
हजुर। हजुर।
16 वर्षको सेवकाईको दौरानमा त्यो आजभन्दा 16 वर्ष अगाडिको र अहिलेको परिस्थितिमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
हजुर। अहिले 2000 अब त्यो के भन्छ त्यो 16 वर्ष अगाडि चाहिँ जब म सेवकाईमा आएको थिएँ, त्यति बेलामा अलिक कठिन परिस्थितिहरू थियो। त्यति बेला विभिन्न त्यस्तै समस्याहरू थियो। अहिलेको यो 16 वर्षको अन्तरालमा हेर्ने हो भने प्रभुले धेरै ठुलो आशिष मेरो जीवनमा दिनुभएको छ, धेरै ठुलो आशिष राख्नु भएको छ। अनि परमेश्वरले मेरो परिवारमा त्यो प्रकारको एउटा शान्ति, त्यो आनन्द दिनुभएको थियो। र अहिले हामी सेवकाई गर्दछौँ, मेरो परिवार र म त्यस मण्डलीमा अहिले लगभग परमेश्वरले सानो ठुलो गरेर लगभग 200 जना पनि हामी हुन्छौँ। र मैले विगत लामो समयमा मैले एउटा छोरी मण्डली जस्तै पनि चलाइराखेको थियो। त्यहाँ लगभग मैले 12देखि 15 जनालाई बप्तिस्मा दिने त्यो पनि भइसक्यो। त्यहाँनिर 12-15 जना हुनुभयो। अनि जसको फलस्वरूप त्यहाँनिर चाहिँ एकदम मेरो चर्चमा चाहिँ आउनको लागि धेरै दूरी, धेरै किलोमिटर हिँड्नु परेको हुनाले चाहिँ मैले त्यहाँ नजिकैको एउटा चर्चमा चाहिँ मैले चाहिँ मेरो विश्वासीलाई त्यहाँनिर सुम्पिदिएको छु। अहिले त्यहाँ धेरै राम्रो सेवा सङ्गतिमा जानुहुन्छ र मैले बेला बेलामा उहाँलाई फलो गर्छु, भेट्छु के कस्तो छ भनेर। जे होस् उहाँहरूलाई भेट्ने एउटा मौका पाउँदा मलाई पनि अचम्मै खुसी लाग्छ, किनभने उहाँहरू एकदमै राम्रो प्रकारले अहिले विश्वासमा अगाडि बढ्दै हुनुहुन्छ। अनि त्यो मैले हुर्काएको ठाउँमा चाहिँ अहिले एउटा मण्डलीको चाहिँ एउटा अगुवाको रूपमा पनि काम गर्दै हुनुहुन्छ।
तपाईँले 16 वर्ष पास्टरीय सेवाकाई गर्नुभयो।
हजुर पास्टरज्यू।
16 वर्ष पास्टरी सेवाकाई गर्दाखेरि सबैभन्दा खुसी लागेको क्षणहरू केही छन् भने बताइदिनुहोस् न हामीलाई।
हजुर। सबैभन्दा त्यो खुसीको क्षण चाहिँ यस्तो लाग्छ कि जब सेवकाईको क्षेत्रमा जाँदाखेरि जस्तै अब भूतात्माहरू लागेको, बिरामी परेको, अनि त्यति बेलामा उहाँहरूको लागि प्रार्थना गर्दाखेरि चङ्गाइ मिलेको, अनि उहाँहरूले जुन चर्चमा आएर आशिष बाँडेको, त्यो सुन्दाखेरि मलाई एकदमै खुसीको क्षण लाग्छ। किनभने उहाँहरू एउटा भनौँ न एक प्रकारको शैतानको बन्धनबाट छुटकारा पाएर आउनुभएको र एकदमै उहाँले त्यो शान्तिको महसुस गरेको, त्यो सुन्न पाउँदा मलाई एकदमै खुसी लाग्छ त्यो दिन चाहिँ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर। मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, अनि मेरो श्रीमती छ, एउटा छोरा छ लगभग 18 वर्षको, छोरी चाहिँ 14 वर्षको छ। हामी 4 जना अनि 6 जना परिवार छौँ।
तपाईँहरू 6 जना परिवार, आमा बुवा, श्रीमान श्रीमती, एउटा छोरा अनि एउटा छोरी।
हजुर। अनि एक छोरा एक छोरी। हजुर।
एकदमै समाजले भन्दाखेरि चाहिँ सुखी परिवार, छोरा पनि भएको, छोरी पनि भएको, अनि सेवाकाई पनि राम्रै चलिरहेको, लगभग 200 जनाभन्दा बढी विश्वासीहरू भएको, अनि मजाले सेवाकाई गरिराख्नु भएको थियो, सेवाकाईमा हिँडिराख्नु भएको थियो।
हजुर। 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 हजुर।
अचानकै तपाईँले परिवारमा छोरी बिरामी भएको खबर पाउनुभयो।
हजुर। हजुर।
तपाईँको छोरीलाई चाहिँ के बिरामी छ?
मेरो छोरीलाई अब पहिला सुरुकै हस्पिटलमा लग्यो, सरकारी हेल्थ पोस्टमा। त्यहाँनिर जन्डिसको लक्षण भन्यो सुरुमा, अनि तपाईँको छोरीलाई जन्डिस छ भन्नुभयो। अनि जन्डिस रहेछ नै भनेर हामीले छोरीलाई 1 महिना मुख बार्न लगायौँ, औषधि खुवायौँ, अनि जन्डिस त निको भयो। तर मेरो छोरी जन्डिस त निको भयो, तर त्यो शिरदेखि पाउसम्म चाहिँ पहेँलो भयो।
अनि यो के को कारणले भनेर अनि यसो विचार गर्दाखेरि अनि फेरि धनगढीमा लगेर एउटा सरकारी सेती अस्पतालमा लगेर त्यहाँनिर देखाउँदाखेरि अनि त्यहाँनिर खुनको मात्रा, ब्लडको मात्रा चाहिँ कम रहेछ, 2.9 मात्र रहेछ। अनि त्यो 2.9 हुँदाखेरि अनि त्यहाँको डक्टरले भन्नुभयो तपाईँको छोरीलाई अब 3 पोइन्ट जति खुन त्यो ब्लड हालेपछि निको हुन्छ भनेर भन्नुभयो। अनि नभन्दै हामीले 3 पकेट त्यो ब्लड चढाइयो। 3 पकेट जब हालिसकेपछि मेरो छोरी राम्रो पनि भयो, स्कुल जाने आउने खेल्ने चर्च जाने राम्रो भयो। अनि डक्टरले 6 हप्तापछि ल्याएर आउनुहोस् भन्नुभएको थियो। 6 हप्ता नपुग्दै लगभग 20-25 दिनमा फेरि अट्याक भयो। यो रोगले अट्याक गर्दाखेरि चाहिँ उल्टी आउने, पेट दुख्ने, हातखुट्टा ललाङलुलुङ हुने गर्दा गर्दा एकदमै तपाईँको के भयो भनेर भन्नुहुन्छ भन्दाखेरि अनि हातखुट्टै ललाङलुलुङ गरेर छोडिदियो। अनि धनगढीको एउटा ठुलो तपाईँको यो माई मेट्रोमा लग्दाखेरि उहाँहरूले त्यो रिपोर्ट हेर्दाखेरि बोन मेरो चेक गर्दाखेरि चाहिँ यो 100मा 100% ब्लड क्यान्सर हो भनेर भन्नुभयो। अनि त्यहाँबाट धनगढीको डक्टरले रिफर गरिदिनु भयो कि त भक्तपुरको क्यान्सर अस्पताल काठमाडौँमा लग्नु या त तपाईँलाई त्यो भरतपुरको चितवनमा लानुहोस्, जहाँ तपाईँलाई सुविधा पर्छ त्यहीँ लानुहोस् भन्नुभयो। अनि हामीले चाहिँ त्यही भएर मेरो छोरीलाई यो भक्तपुरको क्यान्सर अस्पतालमा लिएर आएका छौँ। अनि लगभग हामीले यो असोज 2 गते लिएर आएर छोरीको उपचार गर्दाखेरि साँच्चै नै त्यो बोन मेरो चेक गर्दाखेरि चाहिँ ब्लड क्यान्सर AML को ब्लड क्यान्सर भएको रहेछ। अनि त्यसकारण अहिले मेरो छोरीको उपचार चाहिँ लगभग 1 महिना हुँदैछ उपचार भएको।
तपाईँको छोरीलाई AML को ब्लड क्यान्सर भएको छ।
हजुर हजुर पास्टर।
डाक्टरको भनाइअनुसार 100मा कति प्रतिशत मान्छेहरू चाहिँ निको हुन्छन् उपचारपछि?
100मा 60% निको हुँदैन, 40% निको हुन्छ। र त्यो 40%मा निको भए पनि 5 वर्ष 10 वर्ष निको भएर घर गए तापनि त्यो फेरि फर्केर आउन सक्छ, त्यो रोग फेरि पनि बल्झेर आउन सक्छ भनेर उहाँहरूले भन्नुभएको छ।
पैसा चाहिँ कति लाग्छ नि?
पैसा डक्टरको सल्लाह अनुसार चाहिँ 12 देखि 16 लाख भन्नुभएको छ। अनि त्यसकारण यो एउटा प्रभुको सेवा गर्ने व्यक्तिलाई 12 देखि 16 लाख जम्मा गर्न पनि एकदमै कठिन परिराखेको छ पास्टरज्यू।
तपाईँ कञ्चनपुरको गाउँमा सेवकाई गर्नुहुने एउटा सामान्य परिवारको मान्छे, तपाईँको छोरी ब्लड क्यान्सर पीडित भयो र उपचार गर्नलाई डाक्टरको भनाइअनुसार 12 देखि 16 लाख लाग्छ।
हजुर हजुर हो हजुर। हजुर हजुर।
कहाँबाट ल्याउनुहुन्छ यत्रो पैसा?
यति पैसा त अब मसँग छैन। मलाई जहाँसम्म लाग्छ मेरो प्रभु जुटाउनेवाला प्रभु हुनुहुन्छ, उहाँले नै जुटाउनुहुन्छ कि जस्तो मलाई विश्वास छ।
तपाईँको परिवार एकदमै हाँसी खुसी थियो, सङ्गतिमा तपाईँ एकदमै आशिष भइरहेको थियो।
हजुर हजुर
अचानकै छोरीलाई यस्तो दुर्लभ, यस्तो डरलाग्दो रोग लागेको खबर पाउँदा चाहिँ तपाईँलाई कस्तो भयो?
हजुर हजुर। यो जब धनगढी माई मेट्रोको डक्टरले भन्नुभयो तपाईँको छोरीलाई 100मा 100% यो ब्लड क्यान्सर हो भन्दाखेरि म एकदमै दुखित भएँ, म रोएँ। एउटा प्रभुको सेवा गर्ने मान्छेमाथि पनि यति ठुलो एउटा वज्रपात मेरो जीवनमा आउँदाखेरि होइन म एकदमै रोएँ। अनि भक्तपुरको क्यान्सर अस्पताल काठमाडौँमा आएर झन् राम्रोसँग उपचार गर्दाखेरि त्यहाँ पनि त्यही ब्लड क्यान्सर AML को देखिँदाखेरि म भक्तपुरको क्यान्सर अस्पतालको माथि छतमा गएर धेरै रोएँ अनि धेरै आँसु बगाएँ, प्रभुसँग धेरै प्रार्थना गरेँ। अनि छोरीलाई जब ब्लड क्यान्सर रहेछ भन्दाखेरि मेरो मनमा एकदमै अशान्ति जाग्यो र मलाई एकदमै नराम्रो फिल भएको छ, किनभने छोरी त्यस्तो हुँदाखेरि मलाई नराम्रो लागिरहेको छ।
तपाईँले 16 वर्षको दौरानमा धेरै बिरामीको लागि प्रार्थना गर्नुभयो।
हजुर हजुर
16 वर्षको पास्टरी सेवकाईको दौरानमा तपाईँले धेरै मान्छेलाई अस्पतालमा भेट्नु गएर प्रार्थना गरिदिनु भयो, उनीहरूको लागि बाइबल पढिदिनु भयो।
हजुर गरेँ हजुर हजुर
अहिले सबैभन्दा ठुलो तपाईँको मण्डलीमा सबैभन्दा ठुलो गाह्रो चाहिँ तपाईँको परिवारलाई भएको छ।
हजुर
तपाईँको 200 जना विश्वासीमा सबैभन्दा बढी पीडित चाहिँ तपाईँको छोरी भएको छ।
हजुर।
यस्तो अवस्थामा चाहिँ बाइबलको कुन खण्डहरू पढेर आफूले आफूलाई सान्त्वना दिनुहुन्छ?
मैले चाहिँ विशेष गरी त्यो यशैयाको पुस्तकमा लेखिएको छ, तपाईँको 39 कोर्राको चोटले रोगहरू निको भएको छ भन्ने जुन त्यो छ नि खण्ड, त्यो जब त्यो खण्ड पढ्छु अनि मलाई लाग्छ मेरो प्रभुले चाहिँ उहाँको 39 कोर्राको चोटले, उहाँले बगाउनु भएको रगतले मेरो छोरीलाई पक्कै पनि छुन्छ र उहाँले चङ्गाइदिनुहुन्छ भनेर म ठुलो एउटा विश्वासमा एउटा प्रेरणा र उत्साह मिलिराखेको छ मलाई चाहिँ।
आफ्नो श्रीमतीलाई चाहिँ कसरी सम्झाउनुहुन्छ नि बाइबलको वचनबाट?
मैले बाइबलको वचनबाट चाहिँ विशेष गरी आफ्नो श्रीमतीलाई अयुबको एउटा जीवनलाई देखाएर हैन, अयुबको जीवनमा कति ठुलो समस्या आएको थियो अनि हाम्रो परिवारमा त झन् यो सानो, अयुबको त छोराछोरी गुमेको थियो, अयुबको जीवनमा त आफ्नो सारा सम्पत्ति गुमेको थियो, अयुबको जीवनमा त एकदमै ठुलो एउटा क्षति नै भएको थियो। तर उहाँको नजरमा हामीहरूको उहाँको जुन परीक्षा, उहाँको जुन समस्या अनि जुन चाहिँ उहाँलाई एउटा असर परेको थियो त्यो त हाम्रो लागि सानो हो भनेर मैले यसरी श्रीमतीलाई अयुबको जीवनबाट चाहिँ उत्साह दिने गर्छु।
तपाईँको छोरा 18 वर्षको छ, एकदमै लक्का जवान छ, ऊ एकदमै फुरफुराउँदो हुर्किँदै बढिरहेको समय छ।
हजुर, हजुर, हो,
आफ्नो बहिनीलाई यस्तो बिरामी पर्दा, आफ्नो परिवारमा यस्तो बिरामी पर्दा उसको मन भाँचिन सक्छ, उसको मन रुन सक्छ। अनि आफ्नो छोरालाई चाहिँ जवानले बुझ्ने भाषामा कसरी सान्त्वना दिनुहुन्छ?
हजुर। छोरालाई यसरी सम्झाउने गर्छु। अनि यो भक्तपुरको क्यान्सर अस्पतालबाट मैले छोरालाई फोन गर्दाखेरि बहिनीको त्यो अवस्था देख्दाखेरि ऊ साह्रै रोयो अनि एकदमै ऊ त रातैभरि पनि रोयो। त्यसपछि मैले उसलाई यसरी सम्झाएँ, होइन, यो तिम्रो बहिनीलाई चाहिँ विशेष गरी अहिले संसारको बिचमा, मण्डलीको बिचमा, समाजमा एउटा गवाईको पात्री बनाउन जाँदै हुनुहुन्छ। यो ब्लड क्यान्सर जस्तो यो एएमएल नराम्रो मध्ये पनि नराम्रो ब्लड क्यान्सर भनेर डाक्टरले भन्नुभएको छ, तर वास्तवमा यो रोगबाट प्रभुले बहिनीलाई छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। यो संसारको बिचमा एउटा गवाईको पात्री बनाउनुको लागि नै हो भनेर हैन प्रभुले छुनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, किनभने हाम्रो प्रभु चङ्गाइदिने प्रभु हुनुहुन्छ भनेर मैले यसरी अनि मैले छोरालाई चाहिँ सम्झाएको छु अनि उसले बुझिराखेको छ यसरी नै। किनभने
कति दिन भयो तपाईँ भक्तपुरको क्यान्सर अस्पतालमा आएर बस्नुभएको?
यो भक्तपुरको क्यान्सर अस्पतालमा आएर बसेको त हामी कार्तिकको 2 गते आएको हो र अहिले हामी मङ्सिरको आज कति 7 गते भएको छ, लगभग हाम्रो 1 महिनाभन्दा बेसी नै हामी उपचारको क्रममा भक्तपुरको क्यान्सर अस्पतालमा बसिरहेका छौँ।
डाक्टरको भनाइअनुसार अझै कति महिना बस्नुपर्छ?
डाक्टरको भनाइअनुसार उहाँले के भन्नुहुन्छ भने 6 देखि 8 महिनासम्म ट्रिटमेन्ट चल्छ, यो औषधि उपचारहरू चलिरहन्छ। अनि यो रोगमा विशेष गरी यो ब्लड क्यान्सरको रोगमा चाहिँ बिचमा चाहिँ ज्वरो आयो भने हैन, ज्वरो आयो भने त्यसले लम्ब्याउन सक्छ, त्यही हो 11 देखि 12 महिनासम्म पनि जान सक्छ भन्नुहुन्छ उहाँले, ज्वरो चाहिँ आउनु भएन।
भक्तपुरको अस्पतालमा छोरी कुरेर बसिराख्नुहुन्छ बिहानदेखि बेलुकासम्म,
हजुर, हजुर,
12 देखि 16 लाख पैसा लाग्छ भनेको छ, त्यो पैसा तपाईँसँग छैन।
हजुर, छैन।
त्यस्तो अवस्थामा कुन कुन भजन मनमा गुनगुनाउन मन लाग्छ?
त्यो भजनहरू चाहिँ विशेष गरी प्रभुमा सधैँ आनन्द फेरि पनि भन्दछु भन्ने त्यसलाई गर्छु, त्यसलाई मनन गर्छु। अर्को कुरा यहोवे मेरो गोठालो मलाई केही घटी हुँदैन भन्ने त्यो भजनलाई गाउँछु। अनि ती भजनहरू गाउँदाखेरि मलाई मनमा उत्साह आउँछ, शान्ति आउँछ। ती भजनहरू गुनगुनाउँदाखेरि साँच्चै नै मलाई प्रभुले शान्ति र त्यो आनन्द दिएको महसुस मैले पाउँछु, जसबाट प्रभुको त्यहाँनिर महिमा म देख्दछु।
7 वर्षको उमेरमा आफ्नो दाइले चङ्गाइ पाएर तपाईँले येशूलाई पछ्याउनु भयो।
हजुर, हो, हजुर, सही कुरा हो।
7 वर्षको उमेरमा हुँदाखेरि आफ्नो दाइ निको भएको देखेर म चाहिँ अब ठुलो भएर सेवकाई नै गर्छु, म पास्टरै बन्छु, म मण्डलीलाई बाटो देखाउँछु भनेर तपाईँ लाग्नुभयो।
हजुर, हजुर, हजुर।
अचानकै आफ्नै परिवारमा यस्तो बिरामी आउँदाखेरि कसरी आफूले आफूलाई सम्हाल्नुहुन्छ?
अब यो बेलामा भनेको चाहिँ विशेष गरी प्रभुले हाम्रो जीवनमा त्यो अब्राहमको जीवनमा एउटा ठुलो एउटा परीक्षा आएको थियो, एउटै छोरा पनि माग्नुभयो परमेश्वरले होइन। त्यो खण्डलाई विचार गर्छु अनि प्रभुको सेवामा म लागिरहेको छु। त्यसकारण म के भन्न चाहन्छु भने मेरो छोरी अहिले ब्लड क्यान्सरले पीडित छ अनि प्रभुको इच्छा के छ होइन, प्रभुले चाहनुभयो भने मेरो छोरीलाई एकदमै निको पनि पार्न सक्नुहुन्छ। उहाँको चाहना के छ त, उहाँको इच्छा के छ हामी बुझ्न सक्दैनौँ। अनि मैले भन्न चाहेको चाहिँ प्रभुले बनाउनु भएको हामीलाई एउटा इनामको रूपमा छोरीलाई दिनुभयो। उहाँले यो संसारमा राख्नु छ, उहाँले एउटा ठुलो गवाईको पात्री बनाउनु छ भने सायद उहाँले निको पार्नुहुन्छ। यदि उहाँको इच्छा छैन भने उहाँले लान पनि सक्नुहुन्छ। त्यसकारण म त्यही हो, प्रभुको वचनमा हेरेर नै मैले आफ्नो मनलाई बुझाइराखेको छु।
तपाईँको छोरी बिरामी भएको र सहयोग चाहिएको कुराहरू फेसबुकतिर, मण्डलीतिर र कतिपय विश्वासी मण्डलीले थाहा पाइसकेका छन्।
हजुर। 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 हो।
त्यो सबै सार्वजनिक भइसकेपछि कति मानिसहरूले तपाईँलाई भेट्न आयो अथवा तपाईँलाई सहयोग गर्यो?
त्यही हो, अब त्यो मार्फत जब उहाँले हेर्नुभयो, लगभग 5-6 जना भक्तपुरको क्यान्सर अस्पतालमा आउनुभयो, प्रार्थना गर्नुभयो। अनि बाइबल कलेजका विद्यार्थीहरू आउनुभयो, अनि नजिकका 4-5 जना पास्टर गुरुबाहरू पनि आउनुभयो, प्रार्थना गरिदिनु भयो, उहाँले हौसला दिनुभयो, आत्तिनु पर्दैन किनभने तपाईँहरूको साथमा हामी छौँ, तपाईँको लागि हामीले प्रार्थना गरिरहेका छौँ भनेर उहाँले भन्नुहुँदाखेरि मलाई एकदमै खुसी लाग्यो, गर्व पनि लागेको छ पास्टरज्यू।
12 देखि 16 लाख त्यति ठुलो रकम पनि होइन, सबैले अलिअलि गर्यो भने पुग्छ।
हजुर। हजुर हजुर।
तपाईँ अहिले हामीलाई हेरिराख्नुभएका हाम्रो विश्वासी जनहरू छन्, नेपालीहरू छन्, नेपालमा छन्, नेपालदेखि बाहिर छन्, तिनीहरूलाई यो कष्टको घडीमा, यो दुःखको घडीमा के रिक्वेस्ट गर्न चाहनुहुन्छ?
हजुर। हजुर।
यता हेरेर भनिदिनुहोस् न।
हुन्छ, म यतिखेर यहाँहरू सबैलाई यो युट्युब च्यानल हेर्ने सबैजनालाई मेरो तर्फबाट जय मसीह नमस्कार भन्न चाहन्छु। यो 12 देखि 14 लाख मैले जो गर्नुपर्ने, मैले प्रभुको सेवा लगभग 16 वर्ष अहिले पार हुँदैछ। अनि यो अवस्थामा भनेको मलाई गाह्रो छ। त्यसकारण म दर्शकवृन्दहरूलाई अनि प्रभुको छोराछोरीलाई के भन्न चाहन्छु भने, भन्छन् नि नेपालीमा एउटा कहानी छ, एक थुकी सुकी 100 थुकी नदी भनेको जस्तै, यहाँहरूले मेरो छोरी अङ्किता तामाङको लागि यो ब्लड क्यान्सरको लागि जुन यो 12 देखि 16 लाख भनेको छ, यदि यहाँहरूले अलिअलि मात्र दिनुभयो भने पनि मेरो छोरीको लागि उपचार गर्नको लागि एकदमै राम्रो हुन्छ। र यहाँहरू सबैले यदि अलिअलि दिएर सहायता र सहयोग गरिदिनु भयो भने, आर्थिक सहयोग गरिदिनु भयो भने यो 12 देखि 16 लाख मैले जम्मा गर्न पाएँ भने मेरो छोरीको लागि राम्रो उपचार गर्ने मौका मैले पाउने थिएँ। यसैमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि यहाँहरूले थोरै थोरै पैसा आर्थिकी रूपमा यहाँहरूले दिनुभयो भने पनि मेरो परिवारको लागि एकदमै ठुलो एउटा उपचार गर्ने खर्च मिल्नेछ र एउटा आशिष हुनेछ भनेर म भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ।
हजुर।
म हाम्रो दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले अलिअलि दियौँ भने पनि हाम्रो पास्टरज्यूको छोरीको उपचारमा धेरै नै सहयोग मिल्नेछ।
हजुर।
मैले देखेको छु मलेसियाको हाम्रो भाइ सुदीपले अनि अरू भाइहरूले तपाईँहरूले आइएमईबाट पनि रकम पठाइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ।
हजुर। हजुर।
अहिले हाम्रो क्रिसमस नजिकै आइरहेको छ अनि क्रिसमसको एउटा सन्देश चाहिँ दिनु भन्ने कुरा हुन्छ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, हामीहरू यसपालिको क्रिसमसमा हाम्रो छोरी अङ्कितालाई समावेश गरौँ। हामीहरूको यसपालिको क्रिसमसमा हामी पास्टर शमशेर बहादुर तामाङज्यूको दुःखलाई सामेल गरौँ र हामीहरू क्रिसमस मनाउने हाम्रो जुन रकम छ, जुन रुपियाँ पैसा छ, त्यहाँबाट अलिकति छुट्याएर हामी पास्टर शमशेर बहादुर तामाङको छोरी अङ्किताको लागि उपचारको लागि हामी दियौँ। हामी भक्तपुरमा भएका हाम्रो मण्डलीहरू, काठमाडौँमा भएका मण्डलीहरू र ललितपुर उपत्यकामा भएका हाम्रो मण्डलीहरू हामीहरू भक्तपुरको क्यान्सर अस्पतालमा गएरै छोरीसँगै हामी क्रिसमस मनाउन सक्छौँ, छोरीलाई हामी भेटी दिन सक्छौँ। र नेपाल बाहिर रहनुभएका, उपत्यका बाहिर रहनुभएका विश्वासीजनहरू, नेपालीहरू, मण्डलीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले यो क्रिसमसको समयमा अलिकति रकम अङ्किता छोरीको उपचारको लागि निकालिदिनु भएको होस् र उहाँलाई भेट्न आउनुहोस्, उहाँलाई टेलिफोन गर्नुहोस्, उहाँलाई फेसबुकमा मेसेज पठाउनुहोस्, इमोमा मेसेज पठाउनुहोस् र उहाँको लागि प्रार्थना गर्नुहोस्। र तपाईँ र मेरो प्रार्थनाले अङ्किता छोरी चाहिँ एउटा उदाहरण बन्नेछ, एउटा गवाही बन्नेछ। फेरि पनि तपाईँहरूलाई धन्यवाद छ। हाम्रो कार्यक्रमलाई तपाईँहरूले हेरिदिनु भयो। हामीहरू तपाईँहरूको माया पाएर आज चौथो भागमा आइपुगेका छौँ। मेरो फेरि एउटा अनुरोध छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूको माझमा पुर्याइदिनुहोस्, ताकि धेरै मानिसले यो हेर्न सकुन्, बुझ्न सकुन् र छोरी अङ्कितालाई सहायता गर्न सक्यौँ। पास्टरज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो मनको कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर।
हाम्रो यही प्रार्थना छ कि परमेश्वरको अनुग्रहले गर्दाखेरि तपाईँको छोरी निको भएको होस्, तपाईँको छोरीलाई उपचार गर्न खर्च जुटेको होस्।
हजुर। आमेन।
अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरलाई पनि धन्यवाद दिन्छु, यो मौका दिनुभयो। अनि जतिजनाले यो च्यानल हेर्दै हुनुहुन्छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि मेरो छोरी अङ्किता तामाङको लागि चाहिँ विशेष यहाँहरूले प्रार्थनामा सम्झिदिनु होला। ब्लड क्यान्सर AML को हो। अनि प्रभुको लागि यो असम्भव छैन, सम्भव छ। मानिस हो, मानिसमा अब रोग बिमार त आउँछ, हामीले उपचार पनि गर्नुपर्छ र उपचारको साथसाथै हामीले प्रार्थना पनि गर्नुपर्ने जरुरी हुन्छ। त्यसकारण म दर्शकवृन्दहरूलाई, विश्वासी परिवारहरूलाई, यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले अलिकति सानो एउटा मुठी खोलेर सहायता गरिदिनु भयो भने मेरो परिवारको लागि, मेरो छोरीको लागि चाहिँ उपचार गर्नको लागि चाहिँ धेरै राम्रो सहयोग हुनेछ। हुन्छ, धन्यवाद। नमस्ते, जय मसीह।
हुन्छ, जय मसीह सर, फेरि भेटौँला।
जय मसीह।
धन्यवाद, जय मसीह।
हस्, Thank you.